नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरीले फेरि अर्को रेकर्ड बनाएका छन्। उनी T20 अन्तर्राष्ट्रिय क्रिकेटमा आफ्नो नाममा नयाँ किर्तिमान राख्न सफल भएका हुन्। उनले डकआउट नभइकन अर्थात् शून्यमा आउट नभइकन सबैभन्दा धेरै खेल खेल्नेको सूचीमा आफ्नो नाम लेखाउन सफल भएका हुन्। उनले शून्यमा आउट नभइकन लगातार 76 खेल खेलेका छन्। उनी आफ्नो T20I cricket करियरमा अहिलेसम्म डकआउट भएका छैनन्। उनले 76 खेल खेल्दा 66 इनिङमा डकआउट भएनन् भने 10 खेलमा उनले ब्याटिङ गर्नु परेन। उनीपछि डकआउट नहुने खेलाडीमा वेस्ट इन्डिजका मार्लन स्यामुएल्स छन्। उनीसँग 65 इनिङमा डकआउट नभएको रेकर्ड छ। दिपेन्द्रसँग कसैले तोड्नै नसक्ने 9 बलमा अर्धशतक बनाउने किर्तिमान पनि छ। उनको यो रेकर्डसँग बराबरी गर्न सम्भव भए पनि तोड्न भने असम्भव छ। त्यस्तै उनी एकै ओभरको 6 बलमा 6 छक्का हान्ने विश्वकै तेस्रो खेलाडी हुन्। काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेमाथि निलम्बन गरी छानबिन गर्नुपर्ने माग उठेको छ। पाण्डेमाथि कारबाही गर्न माग गर्दै विभिन्न 5 कर्मचारी सङ्गठनले महानगरका प्रमुख प्रशासकीय अधिकृतलाई ज्ञापन पत्र बुझाएका हुन्। उनीहरूले बुझाएको ज्ञापन पत्रमा चैत 21 गते महानगरमा प्रमुख प्रशासकीय अधिकृतलाई भित्र्याउँदा नगर प्रहरीले देखाएको बल र राजु पाण्डेले दिएको अभिव्यक्ति आपत्तिजनक रहेको बताइएको छ। त्यस्तै उनीमाथि कार्यालयको मर्यादा विपरीतका अनुशासनहीन, गैरकानुनी, अमर्यादित एवं अनपेक्षित घटनाका बारेमा सत्य तथ्य पत्ता लगाई हदैसम्मको कारबाही गर्न 3 दिनभित्र अधिकार सम्पन्न छानबिन समिति गठन गर्न माग गरिएको छ। नगर प्रहरी प्रमुख पाण्डे आचरण विपरीतको कार्यमा उत्रिएको भन्दै उनीमाथि महानगर प्रहरी ऐन अनुसार तत्काल निलम्बनमा राखी छानबिन गर्न माग गरिएको छ। त्यस्तै महानगरको विकराल अवस्था हुँदा समेत महानगरको नेतृत्वले समस्या समाधान गर्न भूमिका खेल्नुपर्नेमा प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गराउँदा महानगर प्रमुखका स्वकीय सचिव भूपदेव शाहले सचिवालयका नाममा पदीय मर्यादा विपरीत सामाजिक सञ्जाल र सञ्चार माध्यममा कपोकल्पित समाचार प्रवाह गर्ने गरेको कर्मचारी सङ्गठनको आरोप छ। 21 गतेको घटनामा सकारात्मक भूमिका निर्वाह गरी कार्यालयमा घट्न सक्ने भयावह दुर्घटनाबाट जोगाउन प्रयास गरेका उपप्रमुख, वडाध्यक्ष तथा कार्यपालिका सदस्यहरू सबैले भ्रष्टाचारको आरोप खेप्न पर्ने भनी धम्की दिने कार्यको घोर निन्दा गर्दै यस किसिमको निन्दनीय कार्य बन्द गर्न चेतावनी दिएको छ। त्यस्तै भूपदेव शाहले समेत कर्मचारीको आचरण उल्लङ्घन गरेको भन्दै उनलाई कानुन बमोजिम कारबाही गर्न उनीहरूले माग गरेका छन्। ढलान गरेको 20 दिन नपुग्दै उदयपुरको सिमानपुरको अमाहा खोलाको पुल भत्किएको छ। जिल्लाको कटारी नगरपालिका 2 सिद्धिचरण लोकमार्ग स्थित सिमानपुर र कल्याणपुर जोड्ने अमाहा खहरे खोलाको पुल ढलान गरेको 20 दिनमै भत्किएको हो। मिर्चैया कटारी घुर्मी सडक आयोजना कार्यालय मार्फत सूर्य एन्ड सन्स इटहरीले उक्त पुल निर्माणको जिम्मा लिएको थियो। बीचमा पिल्लर नै नभएको 50 मिटरको प्री स्टेज बक्स अर्डर पुल 2079 असार 29 गते सम्झौता भएको थियो। उक्त पुलसहित चारवटा पुल 2082 असोज 29 गते सम्पन्न गर्ने गरी सम्झौता भएको हो। 250 मिटरको चारवटा पुल सम्पन्न गर्ने गरी भ्याटसहित 28 करोड 99 लाख 52 हजारमा सम्झौता भएको मिर्चैया कटारी घुर्मी सडक आयोजनाका इन्जिनियर तथा सूचना अधिकारी वीरेन्द्र प्रसाद महतोले जानकारी दिए। सिमानपुर, ताराघारी, खोक्सा र गिद्धबर गरेर जम्मा चारवटा पुलको जिम्मा लिएको सूर्य एन्ड सन्सले सिमानपुरमा बनाउँदै गरेको पुल बनि नसक्दै भत्किएको हो। ढलान गर्दा पुलमा लगाइएका टेकाहरू भाँसिएका कारण पुल भत्किएको इन्जिनियर महतोले बताए। चैत 7मा ढलान गरेको पुलको स्ल्याब ढलान गरेको 20 दिनमै स्ल्याब ढलेको हो। बीच बोर्डरमा केबल हुने हुँदा 28 दिनमा मेसिनले तानेर लक गर्नुपर्ने हुन्छ, त्यसपछि मात्र लोड लिन्छ। इन्जिनियर महतोले भने पानी आयो, टेका आफ्नो स्थानमा रहेन अनि पुल ढल्यो। अब अहिलेको पुल हटाएर अर्को पुल बनाउनु पर्ने हुन सक्ने उनले बताए। निर्माण पक्षले पानीलाई दोष दिँदै गर्दा उता स्थानीयहरू भने कमसल कच्चा पदार्थ प्रयोग गरिएका कारण पुल भत्किएको भन्दै आक्रोशित बनेका छन्। सरकारी निकायको लापरवाहीले समस्या आएको कटारी 2का नवराज बास्तोलाले बताए। कमसल सामान प्रयोग भएका कारण बनि नसक्दै भत्किएको हुनुपर्छ, नत्र पानी झरीमै विकास निर्माणको काम हुँदा केही नहुने, यो चाहिँ भत्किने कसरी हुन्छ, उनले प्रश्न गरे। समय समयमा स्थानीय तहले सो पुलको अनुगमन गरेको भए आज यो अवस्था नआउन सक्थ्यो। त्यस्तै पुल भत्किनुको कारण सरकारी कार्यालयको प्रभावकारी अनुगमन नहुनु रहेको स्थानीयको आरोप छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले जति सफा गरेर धोए पनि नेपालको राजालाई संवैधानिक बनाउन नसकिने बताएका छन्। नेपाली काङ्ग्रेस पार्टी लामो अनुभवबाट यो निष्कर्षमा पुगेको उनको भनाइ छ। बिहिबार काठमाडौँमा काङ्ग्रेस क्षेत्र नम्बर 2 को दोस्रो प्रदेश सम्मेलनमा बोल्दै थापाले यस्तो बताएका हुन्। हामीले के कुरा बुझ्यौँ भने नेपालको राजा कसैले पनि धोएर जति सफा गरेर त्यसलाई धोयो भने पनि उसलाई कसैले पनि संवैधानिक बनाउन सक्दैन। नेपाली काङ्ग्रेस पार्टी लामो अनुभव गरेर त्यो निर्णयमा पुगेको हो। थापाले भने निर्मल निवासमा बस्दा त यस्तो उत्पात मचायो, कहाँ भएको दुर्गा प्रसाईलाई ल्याएर अहिले नारायणहिटीमा भएको भए के गर्थे होलान्।
आज एउटा मूर्ख लम्पट कसले आएर के भन्छ अनि बरालिएर हामीलाई हो कि हो कि भने जस्तो काङ्ग्रेसको मान्छेलाई लाग्न मिल्छ? हामीहरू सबै त्यो अनुभव गरेर आएको होइन, उनले प्रश्न गरे। त्यस्तै उनले पार्टीको महाधिवेशनको विषयमा कोही अल्मलिनु नपर्ने भन्दै 84को निर्वाचन अघि नै पार्टीको महाधिवेशन हुने बताएका छन्। थापाले महाधिवेशन लगत्तै विभिन्न निर्वाचन आउने भएकाले तयारीमा जुट्नुपर्ने उल्लेख गरे। उनले स्थानीयले गर्नुपर्ने काम प्रदेश र प्रदेशले गर्नुपर्ने काम सङ्घले गरेको भन्दै त्यसलाई सुधार गर्नुपर्ने बताए। सङ्घीयता कार्यान्वयनका लागि आवश्यक कानुन समयमा बन्न नसकेकाले समस्या देखिएको भन्दै उनले कानुन निर्माणका साथै संविधानमा आवश्यक संशोधन गर्नुपर्नेमा जोड दिए। उनले जनताले चुनेका प्रतिनिधिहरू देश चलाउन सक्षम रहेको बताए। लडेर ल्याएको गणतन्त्र र व्यवस्थामा कमजोरी भए सच्याउन सकिने उनको भनाइ छ। आन्दोलनरत शिक्षक र प्रहरीबीच बानेश्वरमा धकेला धकेल भएको छ। आज पनि आन्दोलनलाई निरन्तरता दिएका शिक्षकहरूले बानेश्वर क्षेत्रको 3वटै लेन कब्जा गरी प्रदर्शन गर्ने प्रयास गरेका थिए। प्रहरीले उनीहरूलाई रोकेपछि केही समय बानेश्वरमा स्थिति असामान्य बनेको थियो। शिक्षकहरू यो पटकको आन्दोलन निर्णायक बनाएर छाड्ने मनस्थितिमा देखिएका छन्। सरकारले विगतमा पटक पटक गरेको सहमति र सम्झौताको कार्यान्वयन गर्दै शिक्षा ऐन जारी गरिनुपर्ने माग शिक्षकहरूले राखेका छन्। महासंघले संसदको वर्षीय अधिवेशन तत्कालै सुरु गर्ने, विशेष अधिवेशन आह्वान गर्ने वा अध्यादेश जारी गर्ने मध्ये एउटा विकल्प मार्फत विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राखेका छन्। आन्दोलनका क्रममा महासंघले शैक्षिक हडताल समेत गरेका छन्, जसका कारण नतिजा प्रकाशनका साथै नयाँ भर्ना अभियान समेत प्रभावित भएको छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालको राजीनामा स्वीकृत भएको छ। विद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार उपकुलपति बरालको राजीनामा स्वीकृत गरेका हुन्। उपकुलपति बरालले गत चैत 16 गते राजीनामा बुझाएका थिए। राजनीतिक भागभण्डा र राजनीतिक हस्तक्षेपका कारण काम गर्न नसकेको गुनासो गर्ने बरालले स्वास्थ्यको कारण देखाएर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा राजीनामा पत्र बुझाएका थिए। राजीनामा बुझाएको 12 दिनपछि उनको राजीनामा स्वीकृत भएको हो। बराललाई गत वर्षको फागुन 10 गते तत्कालीन प्रचण्ड नेतृत्वको सरकारले त्रिवीको उपकुलपतिमा नियुक्त गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार स्थिरता, स्थायित्व, सुशासन र विकासका लागि बनेको बताएका छन्। बिहिबार काठमाडौँमा नेपाल उद्योग वाणिज्य महासंघको 59औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले अहिलेको सरकारको मुख्य एजेन्डा नै स्थायित्व, सुशासन र विकास रहेकाले अहिले गतिशील स्थायित्व कायम भएको उल्लेख गरे। राज्यका नीतिहरू छिनछिनमा अस्वाभाविक रूपमा बदलिने र नकारात्मक असर पर्ने कामको अन्त्य गर्नेमा सरकारको ध्यान रहेको उनले बताए। प्रधानमन्त्री ओलीले सबैको विचारमा सरकारले सम्मान गर्ने भएकाले अहिले कुनै आन्दोलन गरिरहनु पर्ने अवस्था नरहेको बताए। उनले सरकार र निजी क्षेत्रको सहकार्यबाट राष्ट्रिय उपलब्धि हासिल गर्नुपर्नेमा जोड दिए। निजी क्षेत्र समेत विकासका लागि कम्मर कसेर आत्मविश्वासका साथ लागेकाले सरकार त्यसलाई सघाउन तयार रहेको उनले बताए। प्रधानमन्त्री ओलीले जनतालाई सेवा र सुविधा दिनका लागि विद्यमान प्रणाली स्थापना भएको र अहिलेको सरकारले यस प्रणालीलाई बलियो बनाउँदै लैजाने धारणा राखे। ठूला उत्पादन र उत्पादकत्व बढाउन सरकार अग्रसर रहेको भन्दै उनले निजी क्षेत्रले दिएका सुझावका आधारमा सरकारले नीति र कानुन बनाउँदै आएको पनि दावी गरे। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले राजस्व बुझाउने व्यवसायीलाई एक वचन मिठो बोलिदिन सरकारलाई आग्रह गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अघि सारेको समृद्ध नेपालको सपना पूरा गर्न उद्योगी व्यवसायको भूमिका महत्त्वपूर्ण हुने भन्दै उनले व्यवसायीलाई ढाडस दिन आग्रह गरेका हुन्। नेपाल उद्योग वाणिज्य महासंघको 59औं वार्षिक साधारण सभाको उद्घाटन सत्रमा सम्बोधन गर्दै अध्यक्ष ढकालले यस्तो बताएका हुन्। यहाँहरूको सानो प्रयत्नले ठूलो उत्साह थप्नेछ। काम गर्न चाहने युवालाई सहजै सेवा दिने ठाउँ बनाऊ, लगानी गर्ने उद्यमीको मनोबल बढाइदिउँ। अध्यक्ष ढकालले भने राजस्व बुझाउने व्यवसायीलाई एक वचन मिठो बोलिदिउँ, रोजगारी दिने निजी क्षेत्रलाई अपमानित नगरौँ। ढकालले निजी क्षेत्र चलायमान हुन नसक्दा अहिले सबैतिर प्रभाव परेको बताए। उनले अब आर्थिक समृद्धि र विकासको नेतृत्व निजी क्षेत्रले गर्नुपर्ने हो कि भन्ने लागेको भन्दै सबै मिलेर काम गर्नुपर्नेमा जोड दिए। उनले निजी क्षेत्रको आग्रहमा करिब 35वटा कानुनमा सुधार भएको र द्विपक्षीय लगानी सम्झौताको खाका तयार भएको भन्दै सरकारलाई धन्यवाद दिए। अध्यक्ष ढकालले निजी क्षेत्रको उद्यम व्यवसाय र सर्वसाधारणको जीविकामा प्रतिकूल असर पर्ने काम राजनैतिक नेतृत्वबाट हुन नहुनेमा जोड दिए। सरकार र निजी क्षेत्रको संयुक्त प्रयासमा दोहोरो अङ्कको वृद्धि सम्भव रहेको उनको दावी छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सुर्तीजन्य पदार्थको अगाडि र पछाडि 100% घातक चित्र राख्ने निर्णयमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले पुनरावलोकन गर्न आग्रह गरेको छ। उद्योग वाणिज्य मन्त्रालयको औद्योगिक तथा लगानी प्रवर्धन महाशाखाका शाखा अधिकृत दुर्गा लम्सालले स्वास्थ्य मन्त्रालयलाई पत्राचार गर्दै सुर्तीजन्य पदार्थको अगाडि र पछाडि 100% घातक चित्र राख्ने निर्णयमा पुनरावलोकन गर्न आग्रह गरेको जानकारी गराएका हुन्। उद्योग विभागले सुर्तीजन्य पदार्थको अगाडि र पछाडि 100% घातक चित्र राख्ने बारे सरकारवालाहरूबीच छलफल गरेको थियो। सो छलफलमा नीतिगत तथा कानुनी व्यवस्थामा पुनरावलोकन गर्न आग्रह गरिएको उनले बताए। उनले हाललाई उद्योग व्यवसायलाई प्रभाव गर्ने कुनै नयाँ व्यवस्था नगर्ने गरी सहज औद्योगिक वातावरणका लागि सम्बन्धित पक्षबाट अनुरोध आएकाले 100% चित्र राख्ने कुरामा पुनरावलोकन गर्न आग्रह गरेका हुन्। स्वास्थ्य मन्त्रालयले तयार पारेको सुर्तीजन्य पदार्थको बट्टा, प्याकेट, ऱ्यापर्स, पेटी तथा पार्सल प्याकेजिङमा चेतावनीमूलक सन्देश र चित्र छाप्ने तथा अङ्कित गर्ने निर्देशिका 2081मा चुरोट र सुर्तीजन्य पदार्थको अगाडि र पछाडिको 100% भागमा घातक रङ्गीन चित्र तथा चेतावनीमूलक सन्देश छाप्नुपर्ने अनिवार्य व्यवस्था गरिएको छ। उक्त व्यवस्था आगामी साउनदेखि चुरोट, खैनी, गुटखा, बिडी लगायत सुर्तीजन्य पदार्थका प्याकेटहरूमा लागू हुनेछन्। यता स्वास्थ्य मन्त्रालयका कानुन शाखाका प्रमुख गोपीकृष्ण रेग्मीले निर्देशिकामा भएको व्यवस्थाबाट आफूहरू पछि नहट्ने जानकारी दिएका छन्। नेपाल बार एसोसिएसनको अध्यक्षमा काङ्ग्रेस एमाले प्यानलका प्राध्यापक डाक्टर विजय प्रसाद मिश्र निर्वाचित भएका छन्। माओवादी निकट कानुन व्यवसायी समूहका प्रतिस्पर्धी वरिष्ठ अधिवक्ता रमन श्रेष्ठलाई पराजित गर्दै मिश्र बार एसोसिएसनको अध्यक्षमा निर्वाचित भएका हुन्। अन्तिम मत परिणाम अनुसार मिश्रले 5052 मत प्राप्त गरेका छन् भने श्रेष्ठले 2621 मत प्राप्त गरेका छन्। निर्वाचित भएपछि नवनिर्वाचित अध्यक्ष मिश्रले बारमा सबैलाई समेटेर एकजुट भएर अघि बढ्ने बताएका छन्। स्वतन्त्र न्यायपालिकाको वास्तविक रूप स्थापित गर्न र स्वच्छ न्यायपालिकाको स्थापनाका लागि पहल गर्ने उनले बताएका छन्। मिश्रले लयर्स एकाडेमीको स्थापना मार्फत कानुन व्यवसायीहरूको अध्ययन, प्रशिक्षण तथा तालिमका लागि पर्याप्त अवसरको व्यवस्था गरिने उल्लेख गरे। उनले संविधान संशोधनमा समेत बारले महत्त्वपूर्ण योगदान पुर्याउने जिकिर गरे। त्यस्तै बारको उपाध्यक्षमा कोशी प्रदेशबाट पदम प्रसाद लिम्बू, मधेसबाट अजय शङ्कर झा, बागमतीबाट तेजबहादुर रावल, गण्डकीबाट भूपेन्द्र खनाल, लुम्बिनीबाट कृष्णप्रसाद पोखरेल, कर्णालीबाट विवश कुमार बस्नेत र सुदूरपश्चिमबाट सिद्धराज ओझा निर्वाचित भएका छन्। त्यस्तै महिला उपाध्यक्षमा सरस्वती श्रेष्ठ विजयी भएकी छिन्। महासचिवमा एगेमणि नेउपाने निर्वाचित भएका छन् भने कोषाध्यक्षमा जगतबहादुर कार्की विजयी भएका छन्। नेपाल बारको चुनावमा मिश्रको प्यानल नै निर्वाचित भएको हो। बिहिबार सुनको मूल्य हालसम्मकै उच्च कायम भएको छ। बिहिबार सुनको मूल्य 1,81,100 रुपैयाँ पुगेको हो। बुधबार 1,75,400 रुपैयाँ रहेको सुनको मूल्य एकै दिन 5,700 रुपैयाँले बढेको हो। यसअघि गत शुक्रबार 1,80,300 रुपैयाँको उच्चतम रेकर्ड बनेको थियो। त्यस्तै चाँदी 65 रुपैयाँ बढेको छ। बुधबार 1,835 रुपैयाँ रहेको चाँदी बिहिबार 1,900 रुपैयाँमा पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा एकै दिन सुनको भाव 4% धेरै बढेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको भाव प्रति औँस $3,100 नाघेको छ। 8 रात 9 दिनसम्म भव्य रूपमा मनाइने भक्तपुरको ऐतिहासिक एवं सांस्कृतिक महत्त्व बोकेको बिस्का अर्थात् बिस्केट जात्रा बिहिबारबाट सुरु भएको छ। बिस्केट जात्रा टमगढी स्थित पाँचतले मन्दिर अगाडिबाट भैरवनाथ र भद्रकालीको रथ तानातान गर्दै सुरु भएको हो। काठै काठले प्यागोडा शैलीमा निर्मित तीन तले रथमा भैरवनाथको मूल देवता र बेताल देवतालाई विराजमान गराई पाँचतले मन्दिर प्राङ्गणबाट थने माथिल्लो र कने तल्लो टोलमा तानेर लैजाने परम्परा छ। जात्रा अन्तर्गत गहिटीमा भैरवनाथलाई बलि चढाई गुठी संस्थानद्वारा सरकारी पूजा गरिन्छ। बिस्काको चौथो दिन बिहान तलाक स्थित कुमाले टोलमा लमरू मह हात नभएको लिङ्गो उभ्याइन्छ भने साँझपख तान्त्रिक विधिपूर्वक दशकर्म विधान गरी ल्योसिङख्योमा 55 हात लामो लिङ्गो उभ्याइन्छ। बिस्का जात्राको पाँचौं दिन अर्थात् नयाँ वर्ष वैशाख 1 गतेका दिन साँझ अघिल्लो दिन उभ्याएको 55 हाते लिङ्गो ढालिने परम्परा रहेको स्थानीय अनन्त धौबडेलले बताए। बिस्काको छैटौं दिन महाकाली र महालक्ष्मीको पूजा गरिन्छ भने सातौं दिन ब्रह्मायणी र महेश्वरी देवीको चिराग बालेर मुस्याप्वा जात्रा मनाइन्छ। जात्राको अन्तिम दिन भैरवनाथ र भद्रकालीको रथलाई गहेटीबाट पहिलो दिनमा जस्तो थने र कने टोलका बासिन्दालाई तानातान गरी रथलाई तमारी स्थित भैरवनाथको प्राङ्गणमा पुर्याई जात्रा सम्पन्न गरिन्छ। पछिल्लो समय सामाजिक सञ्जाल मार्फत केही ब्याङ्कको वालेट प्रयोगकर्तालाई चेतावनी सहितका विभिन्न म्यासेज पठाई अनलाइन ठगी गर्ने क्रम बढेकाले सचेतना अपनाउन साइबर ब्युरोले अनुरोध गरेको छ। ब्युरोले आज सूचना जारी गर्दै सामाजिक सञ्जाल तथा म्यासेजमा पठाइएका लिङ्क क्लिक गरी आफ्ना विवरण सेयर नगर्न र कुनै पनि सफ्टवेयर आफ्नो मोबाइल, ल्यापटप लगायत उपकरणमा इन्स्टल नगर्न सूचित गरेको हो। पछिल्लो समय सामाजिक सञ्जाल मार्फत अनलाइन माध्यमबाट लोन भुक्तानी गर्ने, सेयर बजार सम्बन्धी तालिम लिन सकिने र सोका लागि उपलब्ध गराइएको लिङ्क खोलेर आवश्यक सफ्टवेयर इन्स्टल गर्नुपर्ने भनी अवैध लिङ्क पठाउने गरेको पाइएको ब्युरोका प्रहरी उपरीक्षक दीपकराज अवस्थीले जानकारी दिए। हङकङमा जारी 4 देशीय क्रिकेट प्रतियोगिता अन्तर्गत बिहिबार भएको खेलमा नेपालले कुवेतलाई 6 विकेटले पराजित गरेको छ। कुवेतले दिएको 186 रनको लक्ष्य नेपालले 18.5 ओभरमा 4 विकेटको क्षतिमा पूरा गर्यो। नेपालको जितमा ओपनर द्वय कुशल भुर्तेल र आसिफ शेखले अर्धशतकीय पारी खेले। भुर्तेलले 50 बल खेल्ने क्रममा 6 चौका र 6 छक्काको सहयोगमा 81 रन बनाए भने शेखले 38 बल खेल्ने क्रममा 2 चौका र 4 छक्काको सहयोगमा 53 रन बनाए। साथै दिपेन्द्र सिंह ऐरीले 12 बल खेल्ने क्रममा 3 छक्का र 2 चौकाको सहयोगमा 31 रनको महत्त्वपूर्ण योगदान दिए। कुवेतका लागि यासिन पटेलले 2 विकेट लिए भने मोहम्मद सफिक र मोहम्मद आसलामले एक एक विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको कुवेतले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 185 रन बनाएको थियो। उसका लागि ओपनरद्वय क्लिन्टो एन्टोले 41 र राविजा सान्दारुवानले 26 रन बनाए। साथै मिट भावसारले 35 र बिताल ताहिरले 32 रन बनाए। नेपालका लागि सोमपाल कामीले 3 विकेट लिए भने नन्दन यादवले 2 र ललित राजवंशी तथा कुशल भुर्तेलले एक एक विकेट लिए।